दिनकै मासु खाँदा पनि खान नपाएको जस्तो रमाउने चाहिँ मै मात्र होला क्या, कहिले मासु लगाउँदिनँ, त्यही भएर दिनकै रमाउँछु म चाहिँ। अहिले मार्दा पनि रमाउँछु, भरे मार्दा पनि रमाउँछु। कसो ल कति गिलो छ यो, के हो भान्जी?
अन्डा पार्नु त राम्रो छैन त, त्यस्तो अन्डा पार्नु।
ए ल नमस्ते
तेरो दाँतै होइन,
सबैजनालाई होइन।
यहाँ हेर न तेरो भाउजू मस्केको।
हामी चाहिँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ। मेरो भ्लगलाई चाहिँ सबैजना माया गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने म पूर्ण आशामा छु। अनि यदि हजुरहरूलाई पनि सपोर्ट चाहिएको छ भने चाहिँ साथी बन्नु अथवा सपोर्ट जे अनि एउटा कमेन्ट छोडिदिइराख्नु होला, म पनि सपोर्ट गर्नेछु है। अनि अब होला हामी चाहिँ आज मासु खानु लागेको छ, खुसी खुसी छु, कुखुरा मर्दैछ।
कुन यो पोथी?
भोलि घर जानु पनि हामी ताप्लेजुङ जाने योजना थियो।
यो पोथी।
अँ यही पोथी होला ताप्ले यही हो।
तेरो घर चाहिँ कहाँ छ? तेरो घर यही हो?
अनि जन्म घर जाने यो सोच थियो, तर अलिक चिसोले गर्दा
अनि डन्ठीफोर त निकै ठुलो निस्केछ त, कुन देवरले मन परायो डन्ठीफोर?
अलिक चिसोले गर्दाखेरि नि असर भइरहेछ। अनि नानीलाई पनि बिराम हुन्छ होला अनि हामी भोलि चाहिँ झापा जाँदैछौँ। अनि बुवाले आगो यत्रो फुक्न छ ससुरा बुवाले, अनि कुखुरा मारिदिनु भने रे ला मेरो लुगा त भएन, यस्तो लुगा पनि हुन्छ र। धेरै दिनकै मासु खाँदा पनि खान नपाएको जस्तो रमाउने चाहिँ मै मात्र होला क्या, कहिले मासु लगाउँदिनँ, त्यही भएर दिनकै रमाउँछु म चाहिँ। अहिले मार्दा पनि रमाउँछु, भरे मार्दा पनि रमाउँछु। म जस्तो को को हुनुहुन्छ भन्नु होला। अब म चाहिँ खाना बसाउनु तयारी है गाइस। गाइस यो के हो, कुखुराले अन्डा पारेको यो भुइँमा कसो ल कति गिलो छ यो, के हो भान्जी?
अन्डा पार्नु त राम्रो छैन त, त्यस्तो अन्डा पार्नु त लोदर पो त, लोदर पो त।
नराम्रो गिलो न गिलो पो छ,
अन्त यस्तो लोदर हो क्या, ला लोदर अन्डा
के हुन्छ अनि यसले चाहिँ?
बाजेलाई भन्नु
नराम्रो सङ्केत हो यो चाहिँ।
नराम्रो सङ्केत के यो लोदरे अन्डा के।
ला म चाहिँ अन्डा भुइँमा पारेर पुरा फोन छिटो यस्तो कुदाएर ल्याएको त यस्तो गिलोवाला पो झरिरहेछ त, यो के? यस्तो अन्डा त कहिले देखेको थिएन म त। कुखुराले बाहिरै फुल पारेर रमाउँदै फोन तेर्स्याएर गाई भन्दै भनेको त नराम्रै भन्छ, मन्ने कुटक्कै डर लाग्यो छोडिराखेको। ऊ चाहिँ चारो पकाउँदैछ, म चाहिँ पल्लोतिर काकीलाई बोलाउन जान्छु। बुवा चाहिँ कुखुरा मारेर आउँदै हुनुहुन्छ। अनि म काकीलाई यता खाना खाउँ भन्नु जान्छु, किनभने हामी चाहिँ दुई घर यता उता छौँ क्या, त्यही भएर बोलाइ बोलाइ खेल्छौँ। लोदरे अन्डा अरे बुवाले पनि भनेको, यस्तो अन्डा चाहिँ कसलाई थाहा छ। ए प्रभु, नराम्रो सङ्केतले भन्छ, यस्तो गिलो न गिलो छ त। म त अन्डा त अचम्मै लाग्यो। बुवाले पनि त्यसै भन्नुहुन्छ, कसलाई थाहा छ कमेन्ट गर्नु ल। मैले चाहिँ थाहा छैन, फर्स्ट टाइम सुन्दैछु, डर पनि लाग्यो क्या त्यो देखेर चाहिँ। यहाँ आएँ। भासी अन्डा कहाँ लानुभयो? ए त्यही पो रहेछ त।
अब अन्डा तर कुन चाहिँ पार्यो सानो
मान्छेले त्यति बेला सघाउनु पर्ने
त्यस्तो हुँदाखेरि चाहिँ नराम्रो हुन्छ बुवा।
राम्रो होइन।
यो दुइटामा एउटा ल्याऊ क्या, उयो दुइटामा सेतो दुइटा,
सानो जस्तो लाग्यो क्या मलाई।
त्यो आफै सघाउनु
त्यो पनि गिलो पो भुइँमै पो। भासी अन्डा कसलाई थाहा छ है, म त अझै फर्स्ट नराम्रो सोच अरे क्या यो, के अरे नराम्रो सङ्केतहरू भन्छ।
त्यहाँ मलाई मन पर्दैन यो त, अस्ति एकचोटि नाक लागेको छ मलाई।
यस्तो अन्डाहरू चाहिँ कसलाई थाहा छ कमेन्ट गर्नु ल। त्यो नि उसो फुल पार्ने नफुल्ने क्या, त्यहाँ पर बाहिर त्यो पनि भुइँमा गिलोवाला क्या, पुरा पक्की अन्डा पनि भइसकेको छैन पनि। म त अन्डा पो यहाँ लडिरहेको छ भने पुरा फोन तयार स्याहार गएको त म त त्यस्तो छ, कस्तो डर पनि लागिरहेछ अब के भन्नु र खै। मेरो छोरी चाहिँ यहाँ मस्तले खेल्दैछ, एउटा गेम खेल्ने एउटा चाहिँ अब हाँसी कुखुरा मारेको होइन, यो राम्रै कुखुरा मारेको हो। ओ my God, बोसो गाउँको एकदम चिसोमा यस्तो लोकल मासुको झोलसँग भात कप कप खानु कसलाई मनपर्छ भन्नुहोस् है। ओ बुवा एकदम है बुवा। ए फिला बे गरेन भने
गऱ्यो भने गर्ने हो कि के हो होला जस्तो छ नि।
खै बुवा गर्नुहुन्छ, दुईजना साह्रै बोल्छन् पनि। हाम्रो अझ चुल्हा बनाएको छैन है, किनभने भ्याएको छैन, अस्ति बोलाएको सुधारको चुल्हा बनाउनु आएन, आउनु भएन र। ए उमा छ किचन, अस्ति पोहोरभन्दा एक वर्ष भयो बुढा आउँदाखेरि बनाएको, चुल्हा चाहिँ बनाउनु भएको छैन। ए आऊ यता, म चारो दिन्छु तिमीहरूलाई। कुद्दैछ कुद्दै। ए मेरो छोरी चाहिँ चारो पकाउँछ। ओइ बुवाले भनेको तिमीहरू साह्रो फोनमा बोल्छ अरे, बिहे नै गर्ने अरे, बुवा मासु पुर्याउनु जानुहुन्छ अरे।
ओइ बाजेले भनेको बिहे नै गर्ने।
यसरी चाहिँ चार पकाउँदैछ मेरो बुवाले भनेको बिहे गरेन भने यो पल्लो घर हो, त्यहाँ चाहिँ बुहारी आउने अरे क्या ऊ चाहिँ। अनि बुवाले भनेको ऊ फोनमा बोल्दैछ क्या त्यहीँको भाइसँग। अनि आयो भने चाहिँ बुवा जानुहुने अरे क्या रक्सी पुर्याउन है, सोधेको छु यहाँ।
रक्सी पुर्याउनु त तुम्बा जाने अरे
म भात पकाउने कुकमेन आजको छोरी चाहिँ माथि बहिनीले हेर्दैछ।
माथि।
ओ भोलि त उँधो लाग्नुपर्ने हो गाइस, ताप्लेजुङ जाने सोच्थ्यो, सोचै भयो। बुढा नानी मसिनहरूसँग त गाह्रो है यता त।
पछि असार साउनतिर लानु नि है, तलदेखि हिँडाउनु पर्छ ठार 4-5 घन्टा उकालो हिँडाउनु।
अनि यस्तै हो। अनि अरू के भन्नु ल गाइस, यस्तै छ मौसम चाहिँ।
को को हुनुहुन्छ?
आज पास्ताको लास्ट भ्लग है यो चाहिँ, किनभने भोलि त बिहानै जान्छ।
मेन्चुमा साह्रै
यसले चाहिँ कस्तो राम्रो देखेको है, यो चाहिँ घाँसको हो कि फुल हो, कस्तो झमझम झर्छ क्या, एकदम राम्रो। अनि
कोनी ए कोनी
त्यति हो। अनि मेरो भ्लगलाई चाहिँ सबैजना माया गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने म पूर्ण आशामा छु। अनि यदि हजुरहरूलाई पनि सपोर्ट चाहिएको छ भने चाहिँ साथी बन्नु अथवा सपोर्ट जे अनि एउटा कमेन्ट छोडिदिइराख्नु ल, म पनि सपोर्ट गर्नेछु है।
कोनी प्युठान
अनि अब उँधो झापाको त मको त के चाहिँ भ्लग आउँछ ल, त्यही गफसफ गरेकोहरू मात्र होला नि है।
कोनी कोनी हिजो बेलुका त थियो।
कुकर बस्नु भएको कि भन्नुभएको बुवा कि
केमा पकाउनु पाक्छ होला?
पाक्छ होला?
भातै पकाउनु, अनि आगोमा त भात खानु पर्छ। यो फ्याँक्दा पनि हुन्छ होला, कसले खान्छ?
अँ फाकिदिउँ कि केलाई राखिदिन्छु खाने।
आमाले त खान्छ।
आमै हुनुहुन्न र आमाले त खानुहुन्थ्यो। लाली गुराँस। उफ, धुवाले चाहिँ म चाहिँ बाहिर भाग्दै जाँदैछु।
यो चर्को त हाल्नु हुँदैन नि।
अँ त्यो त नहाल्नु भयो। यो के अरे हाम्बे ल्याउनु हुने बुवा अदुवा
के अङ्कल
कहाँनिर रोप्नु भएको छ? ऊ माथि?
त म ल्याउँछु।
ए हुन्छ बुवाले जे पनि बाहिरको चिज ल्याइदिनुहुन्छ क्या, यत्तिको माया गर्नुपर्छ क्या। अलिक आगो ढिलो फुकिएन है, फुकिदिनुहुन्छ।
पानी लिएर यहाँ यसो हल्ला त
अनि त्यहाँदेखि अब हाम्बे भनेको चाहिँ अदुवा है, लिम्बू र हाम्बे त्यो चाहिँ माथि छ क्या।
हामी भनेको थाहा छैन।
अनि बुवाले ल्याइदिनु हुने आफै। अनि म चाहिँ भात बसाउँदै यिनीहरू हेर्दैछु, धुवाले आएको। अब तरकारी पकाउँछु ल, मिठो पकाउँछु नि म त।
ओ पकाउँछस् मिठो। अघि बिहान कस्तो थियो भन् त?
मिठो थिएन?
मैले पकाएको होइन, म त होइन, यो सानो एउटा चल्ला हेर्न, यो सानो एउटा चल्ला ए खोजी खान्छ, प्याक प्याक दिन्छन्, भरे माउले ठुकेर माथि उचालिरहेको हुन्छ।
ए मैले पो पकाएको लाने त गाह्रो छ त्यसले। मेरो बुढो, मेरो नाम प्याङ्ची अरे, मेरो नाम प्याङ्ची अरे। हाँ भाइको क्या अहिले मलाई म बोल्दाखेरि त फर्कियो क्या मेरो बुढो, नक्कल पारेर मलाई देख्दा जहिले सुत्ने फर्किन्छ। मेरो बुढो मात्रै यस्तो कि अर्को बुढो पनि यस्तो कमेन्ट गरेर कहिले सुताइदिन्छु। उही देख्यो भयो।